दर्शकवृन्द, मुना पाण्डे हत्या कसरी भयो र कसले गर्यो त? के देखियो आखिरमा सीसीटीभी फुटेजमा? दर्शकवृन्द, केही दिन अगाडि सार्वजनिक भएको सीसीटीभी फुटेजमा देखिएको व्यक्ति बबी सिंह शाहलाई प्रहरीले पक्राउ गरेको थियो। अमेरिकाको हुस्टन सहरमा गोली हानी हत्या गरेको अभियोगमा पक्राउ परेका बबी सिंह शाहलाई प्रहरीले अदालतमा उपस्थित गराएको छ। अदालतले उनको संलग्नता देखिने आधारहरू रहेको भन्दै जमानतमा छाड्न अस्वीकार गरेको छ। अर्को सुनवाई मंगलबार अमेरिकी समय अनुसार बिहान 9 बजे हुँदैछ। अदालतमा शाह पक्षका वकिलहरूले उनलाई जमानतमा छाड्नुपर्ने तर्क गरेका थिए। जवाफमा अभियोजनकर्ता पक्षले क्लोज सर्किट सीसी क्यामेराको फुटेज र त्यसको विश्लेषण प्रस्तुत गरेको हुस्टनका स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। मंगलबार डिटेक्टिभहरूले उनको सेक्युरिटी सिस्टम पासवर्ड फेला पारेका थिए। शनिबार अपार्टमेन्टको ढोका नजिकको फुटेज संकलन गरेका थिए। click2houston.comले लेखेको छ, फुटेजमा अपराह्न 8:40 बजेतिर शाह उनको ढोकामा पुगेको देखिन्छ। फुटेजमा देखिए अनुसार त्यसबेला उनी जुत्ताको बट्टा, सपिङ झोला, कालो ज्याकेट र पर्स बोकेर उभिएकी थिइन्। शाहले आफूसँग पिस्तोल बोकेका थिए र पटक पटक ढोका खोल्न भनिरहेका थिए। पाण्डेले "What are you going to do?", के गर्न लागेको भन्दै प्रश्न गरेको पनि सीसीटीभीको अडियोमा सुनिएको छ। अनुसन्धान अधिकृतहरूलाई उद्धृत गर्दै लेखिएको समाचार अनुसार 21 वर्षीय पाण्डेले ढोका खोल्ने बित्तिकै शाहले उनलाई भित्र ढकेलेका थिए र ढोका बन्द गरेका थिए। एक घण्टापछि शाह अपार्टमेन्टबाट निस्किएको देखिएको छ। त्यही समयमा अपार्टमेन्ट वरिपरि बस्नेहरूले ठूलो आवाज सुनेको प्रहरीसँग बयान दिएका छन्। पाण्डेले सुरुमा बोकेको कालो पर्स बोकेर उनी निस्किएको शंका गरिएको छ। बुधबार प्रहरीले सीसीटीभीमा देखिएका संदिग्ध व्यक्तिको तस्विर सार्वजनिक गर्दै उनीबारे सूचना दिन भनेको थियो। त्यसको आधारमा उनलाई प्रहरीले अपराह्न हुस्टनको उत्तर पश्चिम क्षेत्रमा रहेको ट्राफिक स्टपबाट नियन्त्रणमा लिएको थियो। ABC13.comका अनुसार अभियोग पत्रमा उल्लेख भए अनुसार पाण्डे हिल क्रफ्ट स्ट्रिट रेस्टुरेन्टमा नियमित ग्राहक थिइन्। रेस्टुरेन्टका सञ्चालकसँग सोधपुछ गर्दा उनले शाहलाई चिन्ने बताएका थिए। रेस्टुरेन्ट सञ्चालक र शाहबीच बिजनेसको सम्बन्ध भएको अनुसन्धान अधिकृतहरूले भनेका छन्। समाचारमा भनिएको छ, त्यसैले मुना र शाहबीच पनि चिनजान हुन सक्ने आशंका गरिएको छ। अहिलेसम्म हत्याको कारण खुलेको छैन। हत्यामा प्रयोग भएको हतियार पनि बरामद भए नभएको पनि खुलेको छैन। मुना सन् 2021मा स्नातक तह अध्ययनका लागि अमेरिका गएकी थिइन्। उनी हुस्टन कम्युनिटी कलेजमा नर्सिङ अध्ययनरत थिइन्। स्थानीय एक स्टोरमा समेत उनी काम गर्दै आएकी थिइन्।
वर्ल्डलिङ्क रिफर अफर पाउनुहोस्। रिफर गर्ने र रिफर लिने दुवैले एक एक महिना फ्री इन्टरनेट। आजै रिफर गर्नुहोस्।